सतीले सरापेको देश भन्ने गर्दछन् भन्नेहरू। हजारौं पीडित छन् यहाँ, कोही गाँसको लागि त कोही बाँसको लागि। अभाव त त्यही हो, एकपछि अनेकौं रहरहरू सङ्घाल्दै सङ्घाल्दै आफ्नो जीवनलाई मेहनत र पसिना बगाएर भोलिको सुन्दर बिहानीलाई, आफ्नो जीवन सङ्गिनीलाई अनि भावी सन्ततिलाई सुखी अनि खुसी बनाउने मैदानमा उत्रिएको एउटा योद्धा केशव फुयाल, जो गाउँबाट अनेकौं रहरहरू बनाए बुनेर आफ्नो डिग्री पासको सर्टिफिकेट बोक्दै सहर प्रस्थान हुन्छ।
के गर्दैछौ आमा?
बाबु तरकारी काट्दैछु बाबु। अब पढाइ पनि सक्यो, के काममा लाग्ने हो, कतै जागिर खोज्नु पर्यो अनि केही काममा लाग्नु पर्यो। भया पैसा पनि सकियो पढाएर।
त्यहाँ अब हेर आमा, तिमी पनि बुढी भयो, अब बजारतिर त्यहाँ आज एउटा यसो जागिर खुलेको छ अरे भनेर भन्दै थिएँ।
अनि
अब बजार जान लागिरहेको छु आज। अब यसो त्यहाँ बुझेर आउँछु। अब गर्नुपर्ने हो, अब कोसिस गरिरहेको छु म।
गर्नु पर्यो बाबु, गर्नु पर्यो। अब त ठुला भइसक्यो, विवाह गर्नु पर्यो, बालबच्चालाई पाल्नु पर्यो। त्यत्रो पढाइ लेखाइमा पैसा पनि सकियो, केही काम पनि गर्नु पर्यो। अनि
अब हो, अब त्यो कुरा त अब मैले पनि बुझेको। अब के गर्नु त, अब कहीँ गए पनि पाउँदैन, अब गरिबको यस्तै हो। ल आमा, म हिँडेँ, अब राम्रोसँग बस्नु, अब पकाउनु खानु, अब त्यही दुःख अब यस्तै छ।
राम्रो जाने बाबु, राम्रो कमाइ गर्नु, घरमा फर्किनु, कोही आएको छैन आमालाई पुऱ्याइदिनु।
अब म त्यही पल्ला घरको हर्के दाइकैमा जाने हो, अब त्यहाँ गएर बस्छु। अब उसैसँग अब यताउता कामसाम खोजेर अब त्यहाँ मिलाएर।
हुन्छ हुन्छ, राम्ररी जागिर गर्नु बाबु है।
हेलो, कतिजना हुनुहुन्छ? ल, एकजना पठाइदिनुहोस् पहिला। बाँकीलाई पछि हेरौँला है। ल ल, नमस्कार।
नमस्ते। डकुमेन्ट हजुरले भ्याकेन्सी दिनुभएको रहेछ, त्यही भएर।
ए, जागिरको लागि हो?
हजुर, म यहीँ मासतिर बजारबाटै हो सर,
खै डकुमेन्ट दिनुहोस् त। बजारबाटै हो? तपाईँको लागि हो जागिर?
मेरै लागि हो।
पढाइ त तपाईँको ठिकै देखिन्छ हेर्दाखेरि, तर कुनै काम गर्नु भएको छ योभन्दा अगाडि?
योभन्दा पहिले केही काम गरेको छैन। अब घरमा पनि समस्या थियो, त्यो भएको कारणले गर्दा घरबाट निस्किन नपाइराखेको अवस्था थियो। अहिले अब यसो मिलाएर आमालाई गाउँतिरै छोडेर अहिले चाहिँ यसो जागिर गरौँ भनेर आएको।
घरको फ्यामिलीहरू चाहिँ के गर्नुहुन्छ तपाईँको?
बुढी आमा हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। अब हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, अब मैले पनि केही गर्नुपर्छ भन्ने लागेर सहर छिरेको सर। मलाई अवसर दिनु पर्यो।
अवसर त दिने नै हो भाइ, होइन?
हजुर,
र अब मभन्दा पनि माथिल्लो कार्यालय प्रमुख सरहरू हुनुहुन्छ, उहाँहरूलाई नै खास कुराकानी गर्नुपर्छ। म त यहाँ कार्यालय सहयोगी मात्रै हो भने सुरुवातमा अब केही समय आफूलाई दक्ष बनाउनको लागि पब्लिक भिजिटमा काम सिक्नको लागि जानुपर्छ। त्योभन्दा पनि पहिला चाहिँ हामीले कसरी काम गर्छौँ, कुन काम गर्दैछौँ, त्यो कामबाट कतिको बेनिफिट हुन्छ र।
पक्कै पनि यो मान्छेले भन्न नसकेको मात्रै हो, घुसै खोजेको हो। के गर्नु, आफूसँग छैन खल्तीमा। यो घुसखोरीको संसार यस्तै हो, हामी जस्तो गरिब दुखीलाई कसले हेर्छ र।
ए भाइ, के सोचिरह
सरले अब सकेसम्म अब जागिर मिलाइदिए हुन्थ्यो भन्ने कुरा हो।
भाइ? अब कार्यालय प्रमुखलाई यसो खुसी त बनाउन सक्नुपर्छ होइन? के छ अवस्था भाइको?
त्यस्तो अब मसँग खासै त्यस्तो अवस्था छैन सर, अब त्यो नभएरै हो। अब हजुरसँग त्यस्तो अवसर अब मिल्न सक्दैन भने म अन्तै
त्यसो हो भने त भाइलाई हामीले भनेको कुराहरू चाहिँ त बुझेन होइन?
हवस् त, हुँदैन भने म
ल, अन्तै ट्राई गर्नुहोस् न है भाइ। ल, कस्तो कस्तो मान्छे आउँछ अब यसमा, टाइट झ्याउ लाग्छ मलाई।
मगस छर्ने
छैन नानी, सरै छैन। छोरो जागिर खोज्न गएको छ, हरायो। अहिलेसम्म घुम्दै घुमेको छैन, पैसा नि पठाएको छैन। त्यत्रो पढाइ लेखाएँ, त्यो पनि भइगयो, केही खबर आउँदै आएको छैन। खेतीबारी लाउने टाइम हुन लागेको,
कस्तो मौसम नआउने।
अनि आउँदै आएको छैन। त्यसलाई कहाँ जाउँ खोज्ने, के गरौँ, निसो पत्ता केही पनि छैन। अनि
अमल मकै छर्ने पनि कसलाई बोलाउने हो,
अब कोही मान्छे पाइनन्।
खेताला खोजिने।
अब खेतीबारी लाउने टाइम भइगयो, त्यसको खबर पनि आउँदैन, केही हुन्न, फोन सोन हुन्न, केही हुन्न। अनि के गरे नानी, के गरे, हामीलाई त हालेरै भ्याउँछु मेरो त।
पैसा त म गइहाल्छु त।
हुन्छ नानी हुन्छ, नाममा जानु है।
के छ त केटा, हाम्रो आमाहरूको खबर के छ गाउँमा?
के हुनु अब, त्यसै त हो, बसो खायो। अब बुढी भएका आमाहरू अब तनावै तनाव छ। म त गाउँमा बस्नै नसक्ने भएर आएको, अब यी कोही छैन, तिमीहरू पनि हिँडिहाल्यौ यार गाउँ छोडेर।
अनि जागिर पायो त केटा?
जागिर के पाउनु यार, अब यी हिजो पनि उता गयो, अस्ति पनि उता गयो, त्यही विज्ञापन हेरेर। अब यार जहाँ पनि त्यही त हो यार, घुसै मात्र खोज्छन्। अब त्यही हो, गरिब दुखीको यार यस्तै रहेछ जिन्दगी। अब
त्यही भएर म चाहिँ अब विदेश जाने सोचाइमा छु। अब के छ त सोच विचार?
खै अब यार, अब तिमीहरू त अब देश शेष, देश खाएर शेष भइसक्यौ। अब 4-5 वर्ष भइसक्यो यार घर छोडेको पनि। अब तिमीहरूले त प्रगति गरे होला, अब खै यार गरेका छौ।
के प्रगति भन्नु, त्यही नै हो कि प्रगति भन्नु।
अब यसो दसैँ ससैँमा घर आउँदा अलि बनेरै आउँथ्यौ। अब त्यही भएर यार तिमीहरूकै आशाले आएको हो। कस्तो छ आजको कमाइ, के छ?
खासै त्यस्तो छैन। अनि तपाईँको के भयो त, कतिको भयो, भएको छ कि छैन? बिहान जति कति भयो
मेरो त आज झन् सुक्खो भएको छैन घरबाट निस्केदेखि।
बिहानदेखि?
तनाव छ, घरमा खाने चामल पनि छैन आज त झन्।
अनि बोनी भएन कति, कहीँ पनि भएन। के गर्ने यस्तै।
नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ हालखबर?
यस्तै छ साउजी, दुःख सुख चल्दैछ।
हजुर, के ल त्यो गराइदियो बाबु।
चामल 1 केजी चामल, एउटा नुन, तेल पनि छैन क्या, एउटा तेल पनि चलिरहेको।
हजुर, हुन्छ ल। भइहाल्यो। धेरै दिन हराउनु भयो त।
के गर्ने साउजी, अब काम छैन अहिले, अब यही चलिराखेको छ, यस्तै छ दुःख सुख।
आउनु दाइ। 235 भयो।
खातामा लेखिदिनु होला है साउजी यसपालि।
कहाँ हुन्छ खातामा फेरि फेरि कुरा गर्नु त? तपाईँ पहिलेकै बाँकी छ तपाईँको, अब यसरी कहाँबाट चल्छ यार?
साउजी हेर्नु न, अब यस्तै भइराखेको छ, अब घरतिर पनि त्यस्तै समस्या छ, त्यसले गर्दाखेरि हो। अब मनले त
समस्या अब तपाईँको समस्या अब मलाई देखाएर होइन, मैले त्यो गर्ने होइन, अब मैले पनि त साउलाई दिनुपर्ने हुन्छ नि यार। त्यसरी कहाँबाट चल्छ हेर्नु, पहिल्यै पुरानै छ तपाईँको।
अहिले हेर्नु न, अब काम पनि चलिरहेको छ, मेरो पनि काम चलिरहेको छैन अहिले।
अनि यो यसपल्ट पनि तपाईँले उधारो भन्नुहुन्छ, कहाँबाट हुन्छ त्यसरी?
हेर्नु न, आजको यो कमाइ 20 रुपियाँ हो। अब
अनि यसपल्ट ल ठिकै छ, म राखिदिन्छु, तपाईँले छिटै गरिदिनु पर्ने हुन्छ है, मैले पनि त्यो गर्नुपर्ने हुन्छ, म खातामा लेखिदिन्छु।
भइहाल हुन्छ, म 2-4 दिन जो गरेर साउजीलाई म सम्झिहाल्छु।
ल छिटो गर्नु ल। ल
साउजी काम त सकियो।
सक्यो।
अलिकति थपेर दिनुभयो हुन्थ्यो, घरमा नुन तेल सिद्धिराखेको थियो, काम गरिहाल्थेँ नि मैले भोलि भोलि।
होइन होइन, तपाईँको हिसाब यति नै छ, दिन मिल्दैन त्योभन्दा बढी। काम गरेको पैसा दिएको छैन मैले,
काम गरिराखेको छु तपाईँकैमा, अब घरमा खाने चामल सिद्धिरहेछ, त्यही भएर यसो थपेर दिनुहुन्छ कि।
मिल्दैन। अब फेरि काम गरेपछि दिउँला, पहिला मिल्दैन, बढी पैसा दिन मिल्दैन, सकिन्न, यहाँ पनि छैन है।